पछिल्लो समय तपाईँ जस्तै युवा युवतीहरूको लागि चर्चामा रहेका अभिनेता पल शाहलाई यतिखेर हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँलाई जोरदार तालीका साथ स्वागत गर्न चाहन्छौँ। स्टेजमा आइदिनु। धेरै धेरै धन्यवाद। एकपल्ट जोरदार ताली पल शाहको लागि। पछिल्लो समय सशक्त अभिनयको रूपमा उहाँले चलचित्र पूजा सार्की खेल्नुभयो। पूजा सार्की कसले हेर्नुभयो? पूजा सार्की कसले हेर्नुभयो? उहाँले भर्खरै नाच्नुभएको, उहाँले भर्खरै पर्फर्मेन्स गर्नुभएको एउटा गीत छ। यो साउन्ड बढाइदिनु होला, यो साउन्डलाई ठुलो गरिदिनु होला। उहाँले भर्खरै चलचित्र रामायणको गीतमा आफ्नो उपस्थिति उहाँले तपाईँहरूलाई राखिदिनु भयो। चलचित्र रामायण दुबैमा पनि रिलिज हुँदैछ, दुबैमा पनि चलचित्र रामायण रिलिज हुँदैछ र रामायण चलचित्र यहाँ सबैले हेर्नुहुनेछ। धन्यवाद, धन्यवाद दर्शकको लागि। अबको लागि हामी पल शाहबाट केही कुरा सुन्छौँ, उहाँको प्रस्तुति हामी हेर्नेछौँ। फेरि र त्यसपछि केही कुरा आउन सक्छौँ।
नमस्कार सबैलाई, नमस्कार। फेरि पनि भेट्नु हाम्रो है, मेरो सेकेन्ड टाइम आएको छु। गोर्खा साथमा I love you. म अहिले चाहिँ फेरि भेट्नुभयो हजुर। Love you too bro, I love you too. Thank you, thank you. फेरि भेट्न पाएँ, खुसी लाग्यो। अघि हाम्रो समीरजीले भने जस्तै रामायण फिल्म लाग्दैछ, 6 सेप्टेम्बरदेखि चाहिँ दुबईमा लाग्दैछ, हेर्नु होला है। अल मिडल इस्टमा, डब्लुएसमा। ओके, सन्चै हुनुहुन्छ? Thank you, धन्यवाद, thank you. Okay, thank you, thank you. ल हस्, हामी एकछिनमा फेरि रमाइलो गर्नेछौँ। सबैलाई नमस्ते। अलिक ढिला भयो, यसको लागि सरी है, ख्याल गर्नु होला आफ्नो। Thank you. Right, ल सुन्नुहोस्, अघि हाम्रो समीरजीले भने जस्तै रामायण मुभी को गीत त कसले हेर्नुभयो? कसले हेर्नुभयो? सबले हेर्नुभएको छ? ओके, 6 सेप्टेम्बरदेखि चाहिँ हाम्रो दुबईमा लाग्दैछ हलमा। अनि म सेकेन्ड थर्ड डे आउँदैछु, सन्डे आउँदैछु। सन्डे हजुर साँझ सो हुँदैछ, हामी सबै आउनेछौँ, म र पूजा आउनेछौँ है। हस्, thank you. अहिले यति गरौँ, एकछिनमा हामी बाँकी फर्माइस हजुर।
धन्यवाद यहाँहरूको लागि, धन्यवाद यहाँलाई। एकैछिन यहाँलाई मैले अनुरोध गरेँ, एकैछिन, अब एकैछिन धेरै गरिदिनु, अलिक पछाडि गरिदिनु होला। हामी पर्सासँगै नाच्ने कि ननाच्ने? उसो भए अलिकति पछाडि गरिदिनु होला, उसो भए अलिकति ठाउँ गरिदिनु होला। अब हामी केही अवार्डलाई यहाँ जोड्न गइरहेका छौँ, केही अवार्डलाई हामी यहाँ जोड्न गइरहेका छौँ। म आयोजक संस्थाका अध्यक्ष रघुनाथ सापकोटा हरिभोक्तानजीलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हरिभोक्तानजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रघुनाथ सापकोटा पलजीलाई पनि मैले स्टेजमा यहाँ आमन्त्रण गर्न चाहेँ।
र म विक्रम लिम्बू सरलाई, नेफिनका अध्यक्ष हुनुहुन्छ यो, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी केही अवार्डहरू प्रदान गर्नेछौँ। विक्रम लिम्बू सर, विक्रम लिम्बूजी कता हुनुहुन्छ? विक्रम लिम्बू सर, र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विक्रम सर, यो अलिकति भिड तपाईँहरूले, म यहाँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, अलिकति हामी धैर्य गरौँ, अलिकति धैर्य गरेर यहाँहरू बसिदिनु होला। हामी उहाँसँग फेरि नाच्ने नै छौँ, अलिकति धैर्य गरिदिनु होला। नेफिनका अध्यक्षज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथीहरू, स्वयंसेवक साथीहरू अगाडि आउनको लागि अनुरोध गरौँ। यहाँहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्नु छ भने कृपया अलिकति मेरो अनुरोध छ, अलिकति पछाडि तपाईँहरूले जति हल्ला गर्नुहुन्छ त्यति हाम्रो क्रम ढिलो हुन्छ। दुईवटा मात्रै अवार्ड हामी वितरण गर्न बाँकी छ, पल्साकै निर्णय हो। अलिकति पछाडि अनुरोध, अलिकति पछाडि गरिदिनु होला, अलिकति पछाडि गर्नु होला। म नेफिनका अध्यक्ष विक्रम लिम्बू सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब केही अवार्डहरू हामी प्रदान गर्न गइरहेका छौँ, त्यसपछि तपाईँहरूको कुरा लागू हुनेछ, यहाँ सुरु गर्नेछ। अब म अवार्ड लिइदिनुको लागि केही नामहरूलाई यहाँ अगाडि बोलाउन चाहन्छु। मैले अघि नाम उच्चारण गरेको थिएँ, मनोज श्रेष्ठ गोर्खाली हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। यसै गरी ईश्वर श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा थाहा मैले। मनोज दाईको अवार्ड लिनुको लागि म ईश्वर श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी अर्को अवार्ड रहेको छ भीम मल्ल ठकुरीको लागि। म आदरणीय भीम मल्ल ठकुरीज्यूलाई पनि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भीम मल्ल ठकुरीज्यू स्टेजमा आइदिनु होला अवार्ड लिनको लागि। र यसै गरी अर्को अवार्ड नेपाली समाज युएका अध्यक्ष हुनुहुन्छ, नेपाली समाज युएका अध्यक्षज्यू वेद प्रसाद अर्यालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अहिले हामी दुबईमा छौँ है, दुबईमा।
यसै गरी एनआरसीएका अध्यक्षज्यू एमडी बोहराज्यूलाई पनि म अवार्ड लिइदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अवार्ड वितरण गर्नको लागि आयोजक संस्थाका दुई प्रतिनिधि र अभिनेता पल शाहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक यो सम्मानका लागि सबैजनाले ताली पनि बजाउन सिकौँ। सबैको सम्मानका लागि एकपल्ट जोरदार ताली। यतिखेर हामी भीम मल्ल ठकुरज्यूलाई यो अनर अवार्डबाट सम्मान गर्न गइरहेका छौँ। यसै गरी हामी नेपाली समाज युए, भोलि पर्सि तपाईँ हामी युएमा बसेर काम गर्नु कर्म गरिरहँदा केही आपद विपद पऱ्यो भने हामी नेपाली समाज युएले सम्झन्छौँ। नेपाली समाज युएका अध्यक्ष वेद प्रसाद अर्याल सरलाई अवार्ड लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपल्ट जोरदार ताली सबैजनाले बजाइदिनु होला। हामी सेलिब्रिटी नेपाल प्रतिष्ठानको आयोजनामा आज सिएनए इन्टरनेसनल अवार्ड आयोजना गरिरहेका छौँ र यो सँगसँगै म्युजिकल नाइटको रूपमा आज हामी सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिरहेका छौँ। यो कार्यक्रमको बिचमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म एमडी सर एनएसका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अवार्ड लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सामूहिक फोटो खिचौँ होला, एउटा सामूहिक फोटो। पछाडि सामूहिक फोटोको लागि अनुरोध गरेँ। यसै गरी अर्को अवार्ड लिइदिनको लागि म यहाँ निम्ताउन चाहन्छु नायिका रेखा शाहजीलाई आफ्नो अवार्ड लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नायिका रेखा शाहज्यू, गायिका रेखा शाहज्यू र वेद सरलाई यहीँ आइदिनको लागि अनुरोध गर्न चाहन्छु। केही